यो कसरी त्यस्तो
यो त पानी नै धेर भएको हुन्छ।
हजुर,
अलिकति बताइदिनु न, यो के कारणले गर्दा यस्तो भएछ भनेर तपाईँले डुबान भएर।
यो डुबान भएर।
अब चाहिने भन्दा लगातार पानी परेको परै पऱ्यो।
हजुर हजुर। चाहिने भन्दा धेर भयो कि।
अब यो प्रकृति नै भन्छौँ हामी चाहिँ यो।
हजुर,
अब।
समयमै रोप्नु भएको थियो, रोप्नु त समय रोपेको भएको थियो है, तर अब बर्खा भन्दा नि पानी परेर
समयमै नि साह्रै राम्रो। हजुर। पानी धेर भयो, पानी लगाइयो मोटरबाट होइन।
पानी कटाउनु त भएन नि।
अह, अब यता हुँदो अर्काको कसो थिएन थिएन।
ए कटाउने ठाउँ पनि थिएन।
यहाँ चाहिँ हामीहरूले चाहिँ कटायौँ, यतिकोसम्म भयो हाम्रो चाहिँ।
धेरै दुःख गरेर मलजल गरेर रोप्नु भएको है, सबै नष्ट भयो।
हजुर, हो नि भाइ।
यत्रो दुःख गर्दै गर्दाखेरि मकै पनि राम्रोसँगले फल्न पाएन।
पाएन।
त्यही त, अब यत्रो मेहनत दुःख गर्नुभयो, जे होस् अब दुःख लाग्यो अब होइन, पानीको कारणले गर्दाखेरि सबै मकै नष्ट भयो।
दुःख गरे अनुसार गर्नु। हो नि, नष्ट भयो। उयो पर हेर्नु न, हाम्रो त झन् नि यो यता यता छ, उतापट्टि त बाँझै पो छ त भाइ, बाँझै।
हजुर, ए सबै बाँध्यो।
हजुर, खतम भयो। के गर्नु अहिलेको साल मकै
को टोल विकासबाट समितिबाट यसो वार्डबाट के कुराहरू यसो जानकारी आएको छ कि छैन तपाईँ?
केही छैन भाइ, केही छैन। सहयोग पनि अहिलेसम्म केहीमा पाएका छैनौँ होइन।
हजुर,
अब त्यसरी कसैले केही गरेको छैन।
आफ्नो अब कृषकको
अब अस्ति हाम्रो धान बिग्रियो, सखापै भइरहेको थियो रोपेर 15 दिन। मेरो भाइ उयो जस्तै यो मकै सुकेको छ नि त्यस्तै भएर गयो। अनि हाम्रो धान यसपालि थिएन, फलेन, थोरै फल्यो।
ए धान पनि अब फलेन, अब मकै राम्रो तरिकाले रोप्नुभयो, मकै पनि नष्ट भयो।
नष्ट भयो, नष्ट भयो। के गर्नु अनि कहीँबाट सुविधा चाहिँ छैन।
त्यही त, अब
अब खै के हो के हो,
स्थानीय सरकारबाट पनि कुनै राहत छैन होइन, कृषकलाई त साह्रै दुःख भयो नि त।
छैन। दुःख दुःख। यो मल र जोतेकै केही नै छैन नि नानी, गयो, सखाप भयो।
यसो के भन्न चाहनुहुन्छ यसो स्थानीय सरकार वार्डहरूलाई? यसो
यसो सहयोग गर्दै हुन्थ्यो भन्ने आशा हुन्छ नि हौ। के गर्नु, मल गयो, जोतेको गयो, मेहनत गयो।
आशा हुन्छ होइन, मेहनत गयो नि त।
अब मान्छे लाएर गोड्नुपर्छ होइन, अब रोप्नुपर्छ भनेपछि अब सबै मेहनत गयो, अब छैन आश त केहीमा।
आशा त छैन है।
अनि आश गरेर गयो बाली नालीबाट नि यस्तै हुन्छ, के गर्नु र।
ए हजुर, हजुरको शुभ नाम?
मेरो कमला नेपाल।
कमला नेपाल हुनुहुन्छ नि।
हजुर,
ए ल हस् त, धन्यवाद है हजुर।
हस्, thank you.